बुबा स्वर्गीय वीरबहादुर कार्की, मेरो पूजनीय माता जानुका कार्की, मेरो पूजनीय दाइ शिव कार्की, मेरो आदरणीय भाउजू, मेरो अर्धाङ्गिनी, मेरा प्यारा प्यारा नानीहरू र उपस्थित सम्पूर्ण प्रियजनहरू, हामीलाई शोकको यो घडीमा रात्रकालीन अवस्थामा पनि तपाईँहरूको आफ्नो घरको व्यस्तताको बावजुद पनि आएर हामीलाई जुन सान्त्वना दिने प्रयास गर्नुभयो, जुन सान्त्वना दिनुभयो, त्यसको लागि म यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म मेरो पूजनीय बुबाको तर्फबाट पनि, मेरो पूजनीय आमाको तर्फबाट र हामी सम्पूर्ण दिलबहादुर कार्कीको परिवारको तर्फबाट यहाँहरूप्रति हामी कृतज्ञ छौँ। र आज यहाँहरूबाट हामीलाई यो आत्मा र परमात्माको बिचको सम्बन्धको बारेमा जुन ज्ञानहरू हामीले पायौँ, यो शाश्वत छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो प्रकृतिको लीला यस धरतीमा जन्म लिएपछि एक दिन अवश्य पनि हामीले छोडेर जानुपर्छ र हामी कसैको नियन्त्रणमा छौँ र हामीले प्रकृतिको नियमलाई नियन्त्रण गर्न सक्दैनौँ। यदि प्रकृतिको नियमलाई हामीले नियन्त्रण गर्न सक्ने भए पुस्तौँ पुस्तादेखिका हाम्रा सम्पूर्ण सपरिवारहरू आज एकै ठाउँमा हुने थियौँ। र प्रकृतिको नियमले यो संसारमा जन्म लिएका हरेक प्राणीहरू अति सूक्ष्म भूषणादेखि लिएर अति ठुलो जनावर, डाइनोसर, हात्ती जस्ता, सिंह जस्ता बलवान प्राणीहरूले पनि यो प्रकृतिको नियममा बस्नुपर्ने बाध्यता भएको हुनाले हामी यो धरतीमा यतिखेर हामी छौँ। हिजो हाम्रा अग्रजहरू हुनुहुन्थ्यो, भोलि हाम्रा सन्ततिहरू छन्। हामी केवल यो प्रकृतिका दुई दिनका पाहुना मात्रै हौँ, त्योदेखि बाहेक केही मात्र केही पनि होइनौँ। र यो संसारमा आइसके पश्चात प्रकृतिको जुन नियम छ, त्यो नियमलाई अगाडि बढाउने सवालमा यहाँ सत्कर्म र दुष्कर्म, यो दुवै प्रकारका व्यवहारहरू संसारमा छन्। दिन छ, उज्यालो छ, रात्रि छ, अँध्यारो छ, अन्धकार छ, ज्योति छ, प्रकाश छ, निद छ, त्यहाँ बिउजिने अवस्था छ, काम छ, आराम छ, माम छ, भोक छ, प्यास छ, तिर्खा छ, अथवा नेगेटिभ छ अनि पोजिटिभ छ, बिमार छ, रोग छ, औषधि छ, उपचार छ। हामीसँग यस धरतीमा आउनु हाम्रो अहोभाग्य। हुन त मृत्युलाई सम्झ्यौँ भने हामीलाई कता कता एकदम त्रास हुन्छ, चिन्ता हुन्छ, तर संसारमा सत्य एउटै कुरा हो, त्यो हो मृत्यु। मृत्युभन्दा सत्य संसारमा कुनै कुरा छैन। त्यसैले यो सत्यलाई स्वीकार्नु बाहेक हामीसँग अर्को कुनै विकल्प पनि छैन। र संसारमा हामी जति दिन रहन्छौँ त्यति दिन हामी भगवान्सँग प्रार्थना गरौँ कि हाम्रा सम्पूर्ण दिनहरू, वर्षहरू, हाम्रा घन्टाहरू, हाम्रा मिनटहरू, सेकेन्डहरू सत्कर्ममा बितोस् र संसारको सम्पूर्ण मानव जातिहरू, प्राणीहरूमध्ये सम्पूर्ण विवेकशील, सम्पूर्ण कर्म, सम्पूर्ण प्राणीहरूभन्दा माथि कर्मयोगी, सत्कर्म गर्न सक्ने क्षमता भएका र एक प्रकारले भन्ने हो भने संसारका सम्पूर्ण जीवजन्तुहरू मानिसहरूकै व्यवहारमा आश्रित रहेका छन्। प्राणीहरू छन्, तिनीहरूको रक्षा गर्ने प्रकृतिले जिम्मेवारी पनि हामी मनुष्यलाई नै दिएका छन्। र मानिस, कतिपय मानिसहरू, मानिसको स्वरूप छ, हेर्दा मनुष्य हो, तर उसभित्र भगवानको स्वभाव छ, भगवानको सद्गुण उसभित्र छ, भगवानको वाणीहरू उसले संसारमा फिजाउँदै हिँड्छ। र अर्कोतिर यस्तो मानिसको स्वरूप छ जो राक्षस स्वभावको छ, जो हिंसक छ, जो अरू प्राणीहरूको सुख दुःखलाई बुझ्न सक्दैन, अरू प्राणीहरूको आत्मालाई बुझ्न सक्दैन, नितान्त वो स्वार्थी छ। र त्यस्तो स्वार्थी मनुष्यहरूले गर्दा नै आज संसारका कतिपय प्राणीहरूको जीवन लीला अथवा प्राणीहरूको जीवन सङ्कटमा रहेको हामीले विश्वको इतिहासबाट देखिरहेका छौँ र हामीले दिनदिनै समाचारमा पनि सुन्ने गर्छौँ कि संसारमा मानिसहरूद्वारा नै सत्कर्म गरिएको हुन्छ र मानिसहरूद्वारा नै दुष्कर्म गरिएको हुन्छ। र हामी धर्म र पापको भागी र धर्म र पापको कर्ता पनि स्वयं मनुष्य हौँ। र यहाँ यो ओम शान्ति परिवार बाहुनडाँगीले या ओम शान्ति यो ईश्वरीय विश्वविद्यालय राजस्थानबाट सञ्चालित, यो पहिला पहिला त यो ब्रह्मकुमारी राजयोग भन्ने गरिन्थ्यो, अहिले यो ओम शान्तिको नामले संसारमा प्रख्यात छ। र यो ओम शान्तिले परिवारले संसारका मनुष्यहरूलाई सत्कर्मको पाठ सिकाउँदै जुन हिँडेको छ, यो वास्तवमा यो लोकको लागि अत्यन्त उत्तम शिक्षा हो, यसमा कुनै दुई मत छैन। र यही शिक्षा प्रदान गर्ने क्रममा यहाँहरू यो रात्रकालीन अवस्थामा पनि हामीलाई जुन परेको अहिलेको यो पीडा छ, पिताजीसँग वियोगको जुन वेदना हामीभित्र छटपटाइरहेको छ, त्यसलाई सान्त्वना दिने जुन प्रयास गर्नुभयो, यसको लागि म बुबाको तर्फबाट र मेरो पूजनीय माताको तर्फबाट र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूमा फेरि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको जय होस्। धन्यवाद।